नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म हाम्रो हप्ताको नेप्सेको अन्तिम कारोबार दिन पश्चात सदा झैँ as per our regular routine यहाँहरू समक्ष नेप्सेको विकली अपडेट लिएर आइसकेको छु। यहाँहरूलाई अवगत नै छ, हामी विकली अपडेटमा नेप्सेलाई चाहिँ weekly time frame, daily time frame र इन्ट्राडे टाइम फ्रेम पर्सपेक्टिभमा टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो आफ्नो भिडियो र प्रस्तुतिलाई तपाईँले नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला भन्दै यहाँहरू समक्ष आजको टेक्निकल एनालाइसिस, टेक्निकल चिरफार अगाडि बढाउने अनुमति लिन चाहन्छु। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट। ओके, सो यसलाई एउटा सिम्पली हामीले एउटा बर्ड्स आई भ्यूबाट हेर्ने हो भने सदा चाहिँ मैले यहाँहरू समक्ष भन्दै आइरहेको कुरा, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पुरानो जो मलाई रेगुलर फलो गर्दै हुनुहुन्छ उहाँहरूलाई त पक्कै पनि नलेज भइसकेकै हुनुपर्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि लास्ट टाइम हाम्रो 3200 को हाराहारीमा पुगेको एउटा सुपर बुलपछि जुन किसिमको करेक्टिभ मुभ आइराखेको छ या भनौँ बेयर मुडमा छ, बेयर मुडको चाहिँ यो जुन 1800 देखि 2200 को रेन्जिङ लामो समयदेखि भइराखेको अवस्थामा त्यसमा हाम्रो चाहिँ एभ्री टाइमको 1800 देखि 2200 को राइज र 2200बाट फेरि 1800 को फल, त्यो फलको प्रकृतिहरू हामीले every up move every down मुभको प्रकृति हेर्दै जाने हो भने आजको दिनमा यो जुन किसिमको डाउन मुभ जुन मैले एउटा ब्लू कलरको च्यानलमा तपाईँलाई राखिरहेको छु त्यो चाहिँ तपाईँलाई entirely different from the historical up move and down move between the 1800 and 2200 range त्यो देख्नुहुन्छ। त्यसले हामीलाई एक ढङ्गले बजारले अब लङ टर्म मिड टर्ममा एउटा पोजिटिभ किसिमको चाहिँ यसले बायस लिन सक्छ भन्ने किसिमको चाहिँ त्यो भाइब चाहिँ दिइरहेको छ। त्यही भएर लङ टर्म पर्सपेक्टिभका साथीहरूले चाहिँ मार्केटबाट अहिले अब डराएर भाग्नुपर्ने स्थिति हिजोका दिनमा जस्तो रहने छैन भनेर यहाँहरू समक्ष मैले भन्दै आइराखेको छु। त्यसमाथि अब टेक्निकली एउटा अर्को पाटो हेर्नु पर्दाखेरि यो रेड कलरको जुन line, trend line, major trend line देखाइरहेको छु, हिजोको दिनमा 1800 देखि 2200 को रेन्जमा मार्केट खेल्दै गर्दाखेरि it never touch to this major down trend line, but now what is going on, यो अहिले के भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ कि हाम्रो मार्केटको प्राइस मुभमेन्ट अहिले ट्रेन्ड लाइनभन्दा बाहिर निस्केर खेलिरहेको छ। This is another positive vibes confirmation for us. In near future we are close to the move up for the up, हैन, हामी अप मुभको लागि नियर फ्युचरमा त्यसको लागि हामी रिफ्युलिङको एउटा स्टेजमा छौँ भनेर नेप्सेले हामीलाई भनिरहेको अवस्था छ। यद्यपि तपाईँले यदि सेक्टर वाइज हेर्नुहुन्छ भने नेप्से 1800 2200 रेन्जिङमा हुँदाहुँदै पनि कैयौँ सेक्टरहरू, कैयौँ स्टकहरू तपाईँले 2 टाइम्स भन्दा माथि गइसकेको पनि देख्न सक्नुहुन्छ। त्यसैले बुद्धिमत्तापूर्ण ढङ्गले यदि हामीले नेप्सेमा इन्डिभिजुअल स्टक, हामीले नेप्से इन्भेस्ट गर्ने त होइन, स्टक इन्भेस्ट गर्ने, त्यो स्टक चाहिँ प्रोपर स्टक र त्यसको प्रोपर सेटअप हामीले चाहिँ फाइन्ड आउट गरेर ट्रेडिङ गर्ने हो भने नेप्सेमा यतिखेर यो विगतका केही समयमा चाहिँ हामीले राम्रै इन्कम जेनेरेसन गर्न सकेको र कति साथीहरूले बनाइ पनि राख्नु भएको छ होला भन्ने मैले बुझेको छु। अब जाउँ एकचोटि माइक्रोस्कोपिक वेमा यसलाई कसरी भने मतलब इमिडिएट फ्युचरमा नेक्स्ट विक मार्केट के हुन सक्छ भन्ने पाटोमा चाहिँ विकली पर्सपेक्टिभबाट हामीले भन्नु पर्दाखेरि यो जुन क्यान्डल बनेको छ it was really a strong candle, एउटा बुलिस चाहिँ हामीलाई चाहिँ भाइब चाहिँ एकदमै स्ट्रङ दिने खालको क्यान्डल बनेको थियो। यद्यपि यो बन्दाखेरि करिब करिब कहाँ पुग्यो त 2150 52को जोनमा पुग्यो। यसको मतलब साइकोलोजिकल्ली मार्केट पार्टिसिपेन्टहरूको चाहिँ एउटा माइन्डसेट के बनिसकेको छ, 2150 2200 को जोनमा पुगिसकेपछि त्यहाँ चाहिँ बेच्ने हो भन्ने किसिमको साइकोलोजिकल माइन्डसेट चाहिँ हिस्टोरिकल ब्याकग्राउन्डले गर्दाखेरि, यो जोनको ब्याकग्राउन्डले गर्दा दिएको अवस्था। त्यसले गर्दाखेरि यहाँ चाहिँ सामान्यतः रिटेल ट्रेडर्सहरूको सप्लाई आउनु चाहिँ स्वाभाविक हो।
प्रफिट बुकिङ भनौँ है। यो सप्लाईले गर्दाखेरि लास्ट विक यो क्यान्डल बनेको छ। अब यसको लास्ट विक यो क्यान्डल बन्दाखेरि यसले चाहिँ लिक्विडिटी प्रिभियस क्यान्डलको हाई स्विप गरेको कारणले गर्दाखेरि हाम्रो प्रोजेक्सन नियर फ्युचर हामीले मार्केटलाई चाहिँ यो जोनतिर कतै देख्न सक्ने हुन सक्छौँ भनेर यहाँहरू समक्ष मैले लास्ट विक राखेको थिएँ। त्यो भने मतलब 2043देखि 2026को जोनतिर आउँदाखेरि मार्केटले फेरि एउटा मोमेन्टम माथि निकाल्नको लागि चाहिँ उसले प्रयत्न गर्न सक्नेछ भनेर यहाँहरू समक्ष राखेको थिएँ। सो आज यो हप्ता भयो के त भन्दाखेरि it has completely formed one inside candle. Last विकको यो क्यान्डलको भित्रपट्टि अर्को एउटा क्यान्डल बनायो। ओके, सो यो क्यान्डलमा चाहिँ के भयो त भन्दाखेरि यो पोइन्टमा ओपन भएर हप्ताभरि मार्केटले धेरै मोमेन्टम माथि लिन त खोजेको देखिन्छ, तर at the end of the week मार्केटले रेजेक्सन खाएर लङ विक चाहिँ अपसाइड बनाएको अवस्था छ र त्यो लङ विक अपसाइड बनाउँदाखेरि भोल्युम पनि राम्रै आएको छ। सो क्यान्डल बुलिस भए पनि the sentiment that यो हप्ताको सेन्टिमेन्ट चाहिँ अल्टिमेटली के भयो त बेरिस टाइपको सेन्टिमेन्ट बन्न गएको हामी देख्दछौँ। सो नेक्स्ट विक प्रोभाब्ली यो क्यान्डलको यो लोलाई ब्रेक गर्ने सम्भावना चाहिँ यो विकली पोइन्ट अफ भ्यूबाट चाहिँ हामी देख्दछौँ। यद्यपि त्यो स्ट्रङ हुन्छ हुँदैन आफ्नो ठाउँमा होला। सो हामीले नियर फ्युचर त्यो नेक्स्ट विक नै हुनसक्छ भनेर म भन्न सक्दिनँ, तर एउटा टाइम फ्रेममा हामीले 2044 भन्दा तलको र 2026को लाइनतिरको त्यतातिरको प्राइस एक्सन हामीले देख्न सक्ने हुन सक्छौँ नेप्से वाइज इन्डेक्स वाइज भनेर चाहिँ विकली पोइन्ट अफ भ्यूको पर्सपेक्टिभबाट हामी चाहिँ मार्केटलाई हामी हेर्न सक्दछौँ। यद्यपि मैले भनिसकेको छु कि यो क्यान्डल बनिसकेपछि मार्केटको ओभरअल पोजिटिभ भाइब्स चाहिँ मार्केटमा क्रिएटेड छ। अब भनौँ न, तर मार्केटमा अब समटाइम थोर बहुत प्रफिट बुकिङ हुने, बेयर क्यान्डल बन्ने, त्यो त स्वाभाविक नै प्रक्रिया नै भइहाल्यो। ओके, सो फ्रेन्ड्स, यो त भयो विकली टाइम फ्रेम। अब तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी, यदि तपाईँ मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ, लामो समयदेखि प्रफिटेबल हुनुहुन्छ, तपाईँको सेटअप छ, बायस छ भने it's well and good, congratulation, you are doing good in the market. यद्यपि अदरवाइज मार्केटमा त्यस्ता धेरै साथीहरू जो हुन सक्छ जसले राम्रै इन्कम इन्भेस्टमेन्टहरू मार्केटमा गर्नुभएको छ, तर यो मार्केटको बेयर मार्केटको उसले गर्दाखेरि होइन कति साथीहरूले पोर्टफोलियोको 40, 50%, 60% लस गरेको अवस्था हुनसक्छ। तसर्थ यसको मतलब के हो त भन्दाखेरि you need to have a kind of proper knowledge about the technical and fundamental analysis of the market है। एउटा तपाईँसँग सेटअप तपाईँले बनाउन सक्नुभएको छैन, मार्केटमा कस्तो अवस्थामा बाई गर्ने र कस्तो अवस्थामा सेट गर्ने। It means ओभरअलमा मैले भन्नुपर्दाखेरि the communication language of the chart त्यो चाहिँ बुझ्न सक्नुभएको छैन। जस्तै हामी अहिले म तपाईँहरूसँग नेपालीमा बोल्दैछु कि नेपाली मलाई ल्याङ्ग्वेज थाहा छ र म बोल्न सकिरहेको छु र नेपालीमा काहीँ कसैले केही भन्दाखेरि म बुझ्न सक्छु। सो सिमिलरली चार्टको पनि एउटा ल्याङ्ग्वेज हुन्छ, त्यो ल्याङ्ग्वेज बुझ्न नसकुन्जेलसम्म चाहिँ मार्केटबाट हामीले पैसा बनाउन चाहिँ सक्दैनौँ। सो त्यसको लागि यदि if you are interested you can join my VIP smart trading community. हामी त्यसमा तपाईँलाई ट्रेनिङ पनि दिन्छौँ र तपाईँलाई मेन्टरसिप पनि गर्छौँ। हामी लाइभ मार्केटमा बेला बेलामा तपाईँहरूसँग तपाईँकै स्टक, तपाईँले छान्नुभएका स्टकहरू, इभन तपाईँका पोर्टफोलियो स्टकहरूमा पनि हामी चाहिँ डिस्कसन गरेर हामी हाम्रो आइडियाहरू, नलेजहरू सेयर गर्दछौँ, जसले चाहिँ तपाईँको मार्केटलाई हेर्ने पर्सपेक्टिभ नै एन्टायरली एउटा चाहिँ फ्लिप हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्दछ। So you can join if you are interested and having problem in trading in the financial market. र यो नलेजले तपाईँले दुनियाँको कुनै पनि मार्केट होइन, there are various types of market, whether भनौँ न तपाईँ जुन देशमा हुनुहुन्छ, being a Nepali or NRN, whoever you are, तपाईँ जुन देशमा हुनुहुन्छ, तपाईँ यदि मलाई सुन्दै हुनुहुन्छ भने विश्वमा धेरै त्यस्ता फाइनेन्सियल मार्केटहरू छन् जहाँ तपाईँले आफ्नो यो टेक्निकल एनालिसिसको नलेज प्रयोग गरेर आफ्नो जीविकोपार्जन या आफ्नो क्यापिटल ग्रो गर्न सक्नुहुन्छ। So the training and the mentorship that will surely be helpful to work in any financial market of the world भनेर म यहाँहरू समक्ष राख्न चाहन्छु। सिमिलरली अब हाम्रो विकली टाइम फ्रेम एनालाइसिस पछि हामी डेली टाइम फ्रेमतिर लागौँ। स्क्रिनमा तपाईँले देखिराख्नु भएको चार्ट हो डेली टाइम फ्रेमको मार्केट एनालाइसिस चार्ट होइन।
क्यान्डल। अब डेलीमा चाहिँ हामीले चाहिँ माइक्रोस्कोपिक भ्यूमा हेर्दाखेरि अघि मैले विकली टाइम फ्रेममा तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि प्रिभियस विकको क्यान्डल जुन बनेको छ त्यो क्यान्डलको इनसाइड क्यान्डल भएर चाहिँ यो हप्ताको बित्यो, यद्यपि त्यसमा चाहिँ हाई अपसाइड विक रेजेक्सन चाहिँ थियो भनेर भने मैले यहाँहरू समक्ष होइन। अब यो डेली पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ कस्तो छ त भन्दाखेरि if you see this last विकको मुभमेन्ट, यो लास्ट विकको मुभमेन्टले यो जुन ग्रिन, यो हेभी जुन ग्रिन क्यान्डल बनायो त्यसले नेक्स्ट विकलाई एउटा चाहिँ राम्रै पज दिन्छ या पोजिटिभ भाइब्स मार्केटमा चाहिँ तुरुन्तै जेनेरेट हुँदैन भन्ने किसिमको चाहिँ एउटा नलेज चाहिँ हामीलाई दिइसकेको अवस्था थियो, जसको कारणले गर्दा यो हप्ता बायर्सहरू आउन डरायो, बायर्सहरू आउन डरायो, तर सेलर्सहरूले पनि सेल गरौँ कि नगरौँ भन्ने किसिमको पर्सपेक्टिभमा गएको। सो अलिकति इनडिसिजन टाइपको स्टेट चाहिँ यो विक चाहिँ क्रिएट भएको चाहिँ हामीले चाहिँ देख्दछौँ। Most of the candles are inside bar टाइपको। यहाँ यदि तपाईँले हेर्नुभयो भने अल these यो हप्ताभरिकै क्यान्डल चाहिँ एउटा यो ठुलो क्यान्डलको बिचमै छ। यसको मतलब के त भने here the tug of war between buyers and seller is strongly going on. अब त्यसमा बायर्सले जित्छ या सेलर्सले जित्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि माइक्रोस्कोपिक वेमा हामीले चाहिँ मार्केटलाई हेर्ने हो भने अब हेर्नुहोस् है, यो मुभमेन्ट पछि है, यो यहाँको मुभमेन्ट पछि मार्केटलाई मैले भन्ने चाहिँ के त भन्दाखेरि मार्केट चाहिँ कमसेकम यो येलो जोनमासम्म आउन सक्छ भन्ने त्यो एउटा हायर टाइम फ्रेमको बायासले हामीलाई भनिरहेको अवस्था। त्यसैले मैले विकली टाइम फ्रेमको पर्सपेक्टिभमा पनि यो येलो जोन भनेको कहाँ छ त भन्दाखेरि 2047को जोनदेखि यो जोन छ, मोस्टली चाहिँ यही जोन चाहिँ धेरै इम्पोर्टेन्ट छ। ओके, अब यसमा चाहिँ यहाँ चाहिँ यो हप्ता कसरी खेल्यो त भनेर हेर्ने हो भने यसमा all of these candle are inside bar है। यो क्यान्डलले यो लोलाई ब्रेक गरिसकेपछि हैन, यसरी आयो माथिको यो लोलाई ब्रेक गरिसकेपछि त्यसपछि नेक्स्ट डे रेड क्यान्डल अलि ठुलो बन्यो, किनकि यत्रो ठुलो चाहिँ ब्यारिस सेन्टिमेन्ट बनिसकेपछि त साइकोलोजिकली मान्छेलाई इम्प्याक्ट गर्छ। त्यो साइकोलोजिकल इम्प्याक्टले गर्दाखेरि नेक्स्ट डे यो किसिमको क्यान्डल बन्यो। त्यसपछि बजारले थोरै माथि अप जानको लागि प्रयत्न गर्यो, तर यो क्यान्डलको यो विकमा आएर सेलर्सहरू बसेको छ, त्यसले गर्दा यहाँबाट फेरि यो रेजेक्सन खायो, त्यसपछि यो रेजेक्सन खायो, त्यसपछि यो रेजेक्सन खायो, त्यसपछि यो रेजेक्सन खायो। सो सिमिलरली यतातिरबाट पनि यता विक साइडबाट रेजेक्सन। अब कम्प्लिटली टग अफ वारको एउटा एन्डिङ पोइन्ट, यसले चाहिँ यो माथिको यात्रा तय गर्छ कि तलको यात्रा तय गर्छ भनेर चाहिँ यो किसिमको एउटा चाहिँ देखिरहेको छ। Next week when the market starts on Sunday, सन्डेको market starting पछि डेली क्यान्डलमा हामीले ख्याल गर्नुपर्ने अब पाटो के छ त भन्दाखेरि we have to think of this zone, we have to take seriously यो जोनलाई चाहिँ, यो क्यान्डलको जुन हाई र लो को जोन जुन छ यो जोनलाई चाहिँ हामीले चाहिँ विशेष महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हिजो यो the last डेको क्यान्डल पनि यसको पनि इनसाइड बार गर्नेको कारणले गर्दाखेरि यो जोनमा त माथि ब्रेक गर्यो भने we may expect, break गरेर क्लोजिङ दिनु पर्यो, ब्रेक गर्यो भने मार्केट यो जोनसम्म जान सक्ने सम्भावना राख्न सक्छ, 2134 ओके सम्भावना। यदि यो जोनभन्दा तल ब्रेक गर्यो भने र मार्केटले क्लोजिङ दियो भने चाहिँ मार्केटको रेन्ज चाहिँ यो हो है के। सो हाम्रो बायासमा हामी मोर चाहिँ कतातिर छौँ त भन्दाखेरि यतातिरको प्राइस एक्सनको कारणले गर्दाखेरि हामी मोर चाहिँ यतातिर आउन सक्छ हैन, यो जोनतिर आउन सक्छ भन्नेतिरै छौँ ओके। तर यदि यो क्यान्डललाई यदि ब्रेक गरेर माथि क्लोजिङ दियो भने चाहिँ यसले थोरै माथि फेरि जान सक्ने क्यापासिटी राख्न सक्छ। किन त भन्दाखेरि यसको बेरिस मुभ पनि यहाँनिर अलिकति डाई आउट हुन खोज्या हो कि भन्ने चाहिँ देखिन्छ। यो किसिमले मार्केटलाई चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। अब अर्को कुरा पर्सपेक्टिभ हामीले के पनि राख्नु पर्यो, यो जोनमा यसरी मार्केट खेलिसकेपछि अब यो जोनमा चाहिँ यदि यो येलो जोनमा यदि स्लोली मार्केट आउने सम्भावना धेरै छ, स्लोली मार्केट आयो भने यहाँबाट बाउन्स दिएर चाहिँ मार्केट चाहिँ फेरि यो 2200 को जोनसम्म जान सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। मैले हजुरलाई मन्थली पर्सपेक्टिभमा मार्केटको के कस्तो अवस्था छ भनेर चाहिँ अघिल्लो भिडियोमा राखेको छु। कृपया तपाईँ यदि त्यो भिडियो हेर्नुभएको छ भने मन्थली पर्सपेक्टिभको पनि हेर्नुहोस्, त्यसले ओभरअल तपाईँको चाहिँ मिड टर्म र सर्ट टर्म लङ टर्म पर्सपेक्टिभमा मार्केटलाई हेर्नेहरूको लागि पनि धेरै महत्त्वपूर्ण उसले चाहिँ रिजल्ट तपाईँले निकाल्न सक्नुहुन्छ, त्यसमा पर्सपेक्टिभ तपाईँले निकाल्न सक्नुहुन्छ। सो साथीहरू, यो चाहिँ भयो डेली प्राइस एक्सनको मोमेन्टममा मार्केटलाई हामीले कसरी हेर्ने भन्ने कुरा। अब यहाँहरू समक्ष म इन्ट्राडे पर्सपेक्टिभमा जाउँ। इन्ट्राडे पर्सपेक्टिभमा चाहिँ हाम्रो अवस्था के थियो त भन्दाखेरि मार्केटको बुल मुभ, बेयर मुभ या करेक्टिभ मुभ त्यसपछि फेरि अप मुभ, इम्पल्सिभ मुभ पछि अहिले हामी करेक्टिभ मुभमा छौँ। ओके, इन्ट्राडे पर्सपेक्टिभ यो करेक्टिभ मुभमा चाहिँ हैन, जब यो जोनलाई चाहिँ यो लिक्विडिटी जुन स्विप गर्यो, स्विप गरिसकेपछि कमसेकम यो जोनलाई ब्रेक गर्छ मार्केटले भन्ने किसिमको पर्सपेक्टिभ हामीले बनायौँ। यो जोनलाई पनि मार्केटले ब्रेक गरिसकेपछि यसलाई पनि ब्रेक गर्छ भनेर थाहा छ हो। अब अहिले कहाँ यसले सानो सपोर्ट लिइरहेको छ त भन्दाखेरि यो जोनमा सपोर्ट लिइरहेको छ। You see the support here. यो सपोर्टबाट उसले मोमेन्टम चाहिँ दिन सकेको अवस्था छैन हैन। त्यो कारण के त भन्दाखेरि the fall from here was impulsive, त्यसैले यहाँबाट स्पोन्टेनियस फेरि भी सेपमा जान उसले नसक्दाखेरि हामीले कसरी बुझ्नुपर्छ तब मार्केट भन्दाखेरि this is just the corrective move. यो करेक्टिभ मुभ गयो, यहाँबाट चाहिँ यो के भयो त बेरिस फ्ल्याग प्याटर्न जस्तो बनेको अवस्था छ। त्यसैले यसले थोरै तलै ल्याउन सक्ने भन्ने चाहिँ अब हामीलाई चाहिँ एउटा स्ट्रङ बुलिस टाइपको चाहिँ एउटा अप मुभ होइन, जस्तै यो टाइपको, यो टाइपको, यो टाइपको त्यस्तो केही नदेखेसम्म चाहिँ इन्ट्राडेमा त्यो नदेखेसम्म चाहिँ हामी डेलीतिर हामी फेरि अप मुभ स्ट्रङ जान्छ भनेर भन्न सक्ने अवस्था रहँदैन। तसर्थ अहिलेलाई चाहिँ मार्केटमा चाहिँ इन्डेक्स वाइज चाहिँ हल्का वेट एन्ड वाच र यो जोनलाई कुर्ने कि भन्ने चाहिँ किसिमको चाहिँ मार्केटमा देखिन्छ। यद्यपि यो हुँदाहुँदै पनि म पुनः एकपटक तपाईँहरूलाई भन्दछु कि तपाईँले नेप्सेमा विभिन्न त्यस्ता स्टकहरू छन् जसमा चाहिँ लो क्याप स्टकहरू होइन, त्यसपछि आइपिओ स्टकहरू, त्यसपछि माइक्रो फाइनेन्सका कति स्टकहरू होइन, त्यसलाई बाई सेटअपहरू कम्प्लिटली बनेर त्यसमा चाहिँ मैले त हरेक हप्ता मार्केटमा एक दुईवटा एक दुईवटा स्टकहरू चाहिँ बाई सेटअप भएको एज पर my rule है, मेरो प्राइस एक्सन म स्मार्ट मनी कन्सेप्टमा अनुसार र भोल्युम स्प्रेड एनालाइसिस अनुसार यसलाई फ्युजन गरेर मेरो एउटा सेटअपको रुलहरू बनाएको छु मैले। त्यो रुल अनुसार चाहिँ मेरो सेटअप मिल्ने स्टकहरू म एभ्री विक मैले एक दुईवटा देखिरहेको हुन्छु। सो मैले ती देखेका स्टकहरूलाई मैले आफ्नो भिआइपी कम्युनिटीका मेरो आफ्ना स्मार्ट मनी कम्युनिटी ट्रेडिङ ग्रुपमा पनि मैले सेयर गरिरहेको हुन्छु। त्यसरी साथीहरूले त्यसलाई आफ्नो आइडियाहरू सेयर गरिरहेको हुन्छ। सो यसरी पनि मार्केटलाई हामीले हेर्नुपर्ने हुन्छ र मार्केटको ओभरअलमा नेप्सेको साइडवेज जोनमा पनि हामीले स्टकहरूबाट चाहिँ एउटा राम्रो ह्यान्डसम रिटर्न बनाउन सक्ने किसिमको अवस्था चाहिँ मार्केटमा अहिले छ। त्यो ढङ्गले तपाईँहरूले मार्केटलाई हेर्नुभयो भने पक्कै पनि मार्केटमा हामीले चाहिँ केही पोजिटिभ काम कुरा गर्न सक्दछौँ भन्ने यहाँहरू समक्ष राखेँ। अत साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि यहाँहरू समक्ष आभार प्रकट गर्दछु। पुनः एकपटक तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ क्लिक गर्न नभुलिदिनुहोला। पुनः एकपटक फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ यो मार्केटमा हुनुहुन्छ लामो समयदेखि प्रफिटेबल बन्न सकिरहेको छैन भने तपाईँको लागि एउटा मैले राम्रो अवसर लिएर आएको छु। मौका हो कि वाट्सएपमा तपाईँ मलाई म्यासेज गर्न सक्नुहुन्छ 9851181779मा and you can join my complete fundamental and the technical analysis training including SMC, price action and volume spread plus few indicators fusion है। तपाईँ मलाई जोइन गर्न सक्नुहुन्छ and we can have lifetime mentorship program. So साथीहरू, यति भन्दै अब यतिखेर यहाँहरू समक्ष तपाईँको समय तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।